एकदमै राम्रो छ, एउटा बुलन्द आवाज निकालेको छ, सचेतना छ, यसमा जागरण छ, सबै कुराहरू एकदमै राम्रो छ। र यहाँको महत्त्वपूर्ण कुरा मैले अहिले पनि भने, परिवर्तन गर्नको लागि शान्ति तरिकाले यो हत्या हिंसा आन्दोलनलाई होइन, शान्ति प्रक्रियाले पनि बुलन्द आफ्नो आवाज निकालेर परिवर्तन गर्न सकिन्छ भन्ने कुरा चाहिँ विशेष यो फिल्मले पोइन्ट दिएको जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो यो पारिवारिक सिनेमा पनि छ होइन, अब बाउछोरीको एउटा संवेदना छ नि त, अनि यो चाहिँ यहाँलाई कस्तो लाग्यो?
हजुर।
किनभने यहाँकै छोरीले को चाहिँ त्यो स्क्रिनमा देख्दाखेरिमा कतै टच गर्ने त्यस्तो केही भयो कि?
भयो नि, त्यो त एकदमै भयो, टच त भइहाल्छ।
इमोसनल हुँदै भइसक्यो मम्मी।
अब धेरै अलिकति पीडा हुन्छ, किनभने हिजोको त्यो आन्दोलनको पिरियडमा कति अब हामीले त देखेका थियौँ नि त, कति पारिवारिकहरू चाहिँ यो विचलित, अब त्यसलाई चाहिँ के शब्दले भनिन्छ, अब त्यो अहिलेको बसाइ सराई जस्तो ती कुराहरू जुन भयो त्यो कुराले चाहिँ धेरै छोयो, मनमा छोयो। र यो भएकै घटनाहरूलाई चाहिँ जुन अलिकति देखाइएको छ अहिले कथाबाट प्रस्तुत भए पनि जे भने पनि हिजो भएका घटनाहरूलाई र भोलि यो नहोस् भन्ने तरिकाले देखायो, थोरै मन त छोयो बाउ छोरीमा यो भएको घटना चाहिँ।
के अरे नायिकाज्यू के भन्नुहुन्छ, जस्तो यहाँ दर्शकहरूको कस्तो प्रतिक्रिया पाउनु भएको छ होइन?
एकदमै राम्रो प्रतिक्रिया पाएको छ। आजसम्म जतिजना पनि आउनुभयो, जति ठाउँमा हामी गयौँ, सबैजनाले एकदम पोजिटिभ रेस्पोन्स दिनुभएको छ र म आफैलाई पनि गर्व लागेको छ कि म यो सिनेमामा जोडिन पाएँ।
जस्तो यो राजनीति मात्रै नभएर एउटा पारिवारिक, सामाजिक तथा एउटा कम्प्लिट एउटा इन्टरटेनमेन्ट मसला पनि हो भन्ने कुरा चाहिँ यहाँले कसरी?
हजुर, पक्कै पनि फिल्म हेरिराख्दाखेरि पहिला चाहिँ अब हामीले पोलिटिकल ड्रामा भनेर भनिराख्दाखेरि चाहिँ अलिकति बोरिङ हुन्छ कि एन्टरटेनमेन्ट फ्याक्टर छैन कि भन्ने लाग्थ्यो होइन। अब सिनेमा नै एन्टरटेनमेन्ट हो हुनलाई त, तर पनि फिल्म हेरिराख्दाखेरि चाहिँ जुन परिवारको कथाले, परिवारको कुराहरू जोडिएको छ, त्यसले छुट्टै खालको इमोसन क्रिएट गर्छ। अनि जब देशको कुरा आउँछ, जब सिचुएसनको कुरा आउँछ, राजनीति आउँछ, फेरि अर्कै वेमा ऊर्जा दिन्छ कि। सो सबै एज अ होल एउटा फुल प्याकेज मुभीकै रूपमा लिएको छु मैले।
सर कस्तो रहेछ मुभी?
एकदम राम्रो लाग्यो। अब आउने चुनावलाई चाहिँ यो मुभीले चाहिँ अर्कै असर गर्छ।
राम्रो छ एकदम, अहिलेको समसामयिक परिस्थितिलाई उजागर गरेको छ, एकदम हेरेर मजा आयो।
हाम्रो देशमा पनि यस्तै होस् कि।
फिल्म चाहिँ एकदम राम्रो छ, समय र सान्दर्भिक छ र यस्तो सलल्ल बगिरहेछ कि अहिले परिस्थिति देशलाई चाहिँ जुन मागेको छ नि त्यो अनुसारले कथा एकदम राम्रो छ। र दर्शकहरूलाई आएर एकचोटि हेरिदिनुहोस् होइन, यहाँ सबैको आफ्नो लगानी पनि छ होइन, यो देशले सबैले बुझेर चाहिँ राजनीति राम्रो होस् र देशलाई चाहिँ राम्रोतिर लम्कियोस् भन्ने चाहन्छु।
एकदम राम्रो। हाम्रो छोराछोरी सबै हेर्नुपर्छ, मैले नाति नातिले सबै बोकेर ल्याएको छु।
कस्तो लाग्यो यहाँलाई?
राम्रो छ, अहिले देशमा भएको परिस्थितिलाई उजागर गरिदिएछ।
राम्रो छ, अहिलेको युवाहरू राजनीतिमा जागरण आउने खालको छ। त्यसो भएर यो हामी बुढाहरूले हेऱ्यौँ भने सबै युवाहरूले चाहिँ यो मुभी हेरिदिनु हुन भनेर म अनुरोध गर्छु सबैलाई।
के लाग्छ तपाईँलाई यो मुभी हेरेपछि भोट गर्ने मान्छेले चाहिँ कस्तो ठाउँमा भोट गर्छ होला जस्तो लाग्छ?
अब राम्रो मान्छे जो चाहिँ एकदमै क्रिम छ, जसले चाहिँ यो देश बनाउँछु भनेको छ, त्यस्तोको लागि चाहिँ भोट हाल्छन् भन्ने मत सोचेर।
सोचेर मात्रै मत दिनुपर्छ।
फिल्म चाहिँ एकदमै सबै युवाहरूले बुढाहरूले हेर्नुपर्छ। हाम्रो देशको राजनीतिमा एउटा एकदम पीडित नेताको त के भनौँ न, एकदमै मनभित्रको कुण्ठा देखाइएको छ, एकदमै मन छुन्छ, एकदमै सबैले हेरिदिनु होला। अब जनताहरू धेरै बाटो भइसके, यस्तो कुराहरू सुनेर केही पनि हुनेवाला छैन। त्यत्रो आन्दोलन भयो अस्ति जेन्जीको, देख्नुभयो होला नि तपाईँहरू सबै जेन्जीको जस्तै हुनुहुन्छ होइन। त्यही भएर फिल्म हेर्नै पर्छ, यसलाई एकदमै 100औँ दिन पुऱ्याउनु पर्छ यो फिल्म।
जस्तो यो राजनीति बाहेक यसमा पारिवारिक होइन ड्रामा, एउटा सामाजिक कथाहरू, भावनात्मक कुराहरू पनि छ नि यसमा।
एकदमै छ। म त 2-3 ठाउँमा रोएँ पनि, मलाई एकदमै मन छोयो। यो फिल्म चाहिँ एकदमै राम्रोसँग चल्नुपर्छ, 100 दिन पुरा गर्नुपर्छ। शुभकामना एकदमै।
कस्तो लाग्यो हजुरहरूलाई मुभी?
एकदम राम्रो छ, एकदम ठिक छ, एकदम गुड छ।
अगाडि एकचोटि हेर्नुपर्छ यो फिल्म।
जेन्जीलाई मेसेज दिन्छ
एकदम, जेन्जीहरूको लागि एकदम मेसेज
विषयमा बनेको रहेछ है फिल्म चाहिँ अहिले।
यहाँलाई कस्तो लाग्यो मुभी?
राम्रो छ फिल्म।
जस्तो यो राजनीति बाहेक पारिवारिक कथाहरू, सामाजिक
पारिवारिक नि अब अलिअलि अब बाउले गरेको कुरा बच्चाहरूलाई मन नपर्ने, अहिले जेन्जी भनेको त्यही छ नि त, बाबाले जे गरेर बच्चाहरूलाई मन परेको छैन नि त। जे होस् अहिले जे बने पनि जेन्जी आन्दोलन र त्यसको परिस्थिति सेम छ मुभीलाई।
अत्यन्त राम्रो छ। अब राजनीतिक फिल्मको हिस्ट्री थोरै माइन्डमा पनि आयो मेरो यो फिल्म हेर्दै गर्दा। हिजो बलिदानमा देख्नु भएको निर शाह एउटा अञ्चलाधीशको रोलमा हुनुहुन्थ्यो, आज एउटा चाहिँ लोकतान्त्रिक व्यवस्थामा एउटा जजको रूपमा देखेँ होइन। फिल्मले समग्रमा एउटा 65-63 पछिको आन्दोलन पछिका राजनीतिक घटनाक्रमहरू, गठबन्धनहरू, विभिन्न कालखण्डमा बनेका सरकारहरू, यसले ल्याएका विकृतिहरू, जनताका चाहिँ जनजीविकाका हक अधिकारहरू चाहिँ खुसिएका कुराहरू सबैलाई एकदम मिलाएर लगेको रहेछ। फिल्म राम्रो छ, सबै नै म हेर्नलाई अपिल पनि गर्दछु। हस्, धन्यवाद।
एकदम राम्रो। के के मन पर्यो जस्तो जेनजी?
एकदम रियलिस्टिक,
एकदमै स्क्रिप्ट राइटिङ पनि राम्रो, अनि त्यसलाई चाहिँ सबै डायलग कन्भर्ट गर्ने कलाकारले नै आफ्नो भूमिकामा न्याय गर्नुभएको, एकदमै उत्कृष्ट अभिनय छ, एकदमै उत्कृष्ट संयोजन छ। फेरि यस्तो कथावस्तुले सुरुदेखि नै बाँधेको छ, सुरुदेखि अन्त्यसम्म कसैले पिन ड्राइभ साइलेन्स भएर हेर्नु भएको छ। अब यो हामीले सबै आम दर्शकहरूले आएर हेरिदिनु होला। यो आम दर्शकहरू आएर चाहिँ तपाईँहरूले एउटा ज्ञान लिनु होला, शिक्षा लिनु होला। यो चुनावको बेलाको तपाईँहरूले भोट हालेर सही नेतृत्व चुन्नको लागि पनि तपाईँहरूले यो फिल्म हेर्नै पर्छ। एकचोटि बिगुल हेर्न आइदिनुहोस्, हामी त्यही भन्छौँ। हस्, जय नेपाल। ए नमस्कार।
फिल्मले चाहिँ हाम्रो हिजोका दिनमा राजनीतिले समाजलाई कसरी विखण्डित, एउटा सीमित व्यक्तिको हातमा राजनीति हुँदाखेरि समाजमा भएका गरिब दिनदुखी असहाय व्यक्तिहरूको कसरी उनीहरूलाई सम्बोधन नगरेको, राजनीतिले कसरी समाजलाई विकृत बनाएको, युवाहरू किन विदेशिन परेको, रोजगारीका कुरा, समृद्धिका कुराहरू किन राजनीति नगरेको, हिजोको यो राजनीतिले कति खराबसम्म गर्दो रहेछ भन्दाखेरि तपाईँको त्यसले फिल्ममा देखाएको छ। फिल्मले हिजोका दिनमा राजनीतिको विकृत विषय खेलाएको छ र त्यो त्यहाँभित्र निष्ठावान राजनीतिक व्यक्तिहरू कसरी त्यो समाजबाट कसरी बहिर्गमन हुँदो रहेछन्, निष्ठावान व्यक्तिहरूलाई राजनीतिले कसरी सम्बोधन गर्दो रहेछ, राजनीति भनेको एउटा लुटतन्त्र भन्ने कुरा थियो र भदौ 23-24 को जुन जेनजी आन्दोलन त्यो मोमेन्टमा यो फिल्म बनेको रहेछ, त्यो बनेको रहेछ। र राजनीतिलाई हिजोका दिनमा त्यो राजनीतिले विकृत विषयबाट राजनीति चाहिँ अब कसरी चेतना समाजलाई राजनीतिले पनि चेतना स्तरबाट राजनीतिबाट पनि अब मान्छेमा अवेरनेस प्रोग्राम, जनमानसमा अवेरनेस प्रोग्राम ल्याएर राजनीतिलाई शुद्धिकरण गर्नुपर्छ भन्ने कुरा नि यो फिल्मले देखाउँदो रहेछ। फिल्म असाध्यै राम्रो लाग्यो, फिल्महरू राम्रो छ। एकपल्ट यो हलमा आएर फिल्म हेरिदिनुहोस्, किनभने फिल्मले हाम्रो समाजको हरेक पक्षलाई चित्रण गरेको छ र त्यो पनि हामी समाजका एउटा अभिन्न अङ्ग भएको पब्लिक भएको हुनाले जो जो घरमा हुनुहुन्छ यो फिल्मले हाम्रो समाजलाई समस्याको समाधान इङ्गित गरेको छ र समस्याको समाधान गर्न पनि हामीले नै गर्नुपर्छ भन्ने कुरालाई यसले गरेको छ। राजनीतिलाई मेन हरेक पक्षलाई जो राजनीति जोडिन्छ, हिजोको राजनीतिलाई सफा, राजनीतिलाई एउटा स्वच्छ सफा कसरी बनाउन सकिन्छ भन्ने कुरामा पनि यसले जेन युवा पिँढीलाई अग्रसर बनाउन खोजेको छ।
ठिक छ सर।
फिल्म राम्रो छ, आएर हेरिदिनुहोस्।
नेपालको वर्तमान सामाजिकदेखि लिएर आर्थिक राजनैतिक हिसाबलाई जुन समेटेर चाहिँ एउटा चाहिँ कथावस्तु समेटेर त्यसलाई चाहिँ तथ्यपरक तरिकाले जुन चाहिँ एउटा फिल्ममा चाहिँ एउटा यो प्रस्तुत गरिएको छ, यो असाध्यै राम्रो बनेको छ। कलाकारहरूको पनि राम्रो भूमिका छ। जुन जेएनजी आन्दोलनभन्दा पहिलाको कुरालाई यसरी चाहिँ परिकल्पना गरेर अगाडि ल्याइएको छ, यो चाहिँ धेरै नै के भन्छ उत्कृष्ट छ र कलाकारको भूमिका पनि असाध्यै राम्रो छ।
हजुर, अहिलेको यो राजनीति चाहिँ अहिले ठ्याक्क मेल खाएको, पहिले बनेको हो बन्न त, तैपनि अहिलेको यो समसामयिक विषयमा बनेको जस्तो छ। सबैले हेर्नुपर्ने छ, अझै जेनजीहरूले चाहिँ एकदमै हेर्नुपर्ने छ।
मुभी एकदमै राम्रो छ, आएर हेर्नु।
नयाँ जेनेरेसनले पनि राजनीतिक संस्कार सिक्दा रहेछन् नि, सिक्न जरुरी छ राजनीति जान्नु?
सिक्न जरुरी छ अनि देश अगाडि बढाउनको लागि पनि जरुरी छ, त्यही भएर मुभी हेर्नु।
हो, यो मुभीले केही सिकायो होला नि, राजनीति यसरी गरिँदो रहेछ भनेर नयाँ तपाईँहरू जस्तोलाई के के सिक्नुभयो?
अब करप्सनको अगेन्स्ट जाने अनि करप्सनमा फ्युचरमा नि करप्सनमा नलाग्ने।
के भन्न चाहनुहुन्छ आफ्ना साथीहरूलाई यो फिल्म हेर्न आग्रह गर्नुहुन्छ?
फिल्म एकदमै राम्रो छ, म चाहिँ सबैलाई आएर हेर्न सजेसन दिन्छु। सबैलाई आएर हेरिदिनुपर्छ यो मुभी।
यहाँलाई मन परेको के हो फिल्मको? हजुर, मन परेको चिज के थियो त्यहाँ डायलगहरू?
डायलग भन्दा पनि मुभीको थिम जुन चाहिँ करप्सनको अगेन्स्ट छ त्यो चाहिँ मन लाग्यो।
एकदम राम्रो छ। दर्शकहरू जति पनि आएर हेर्नु भएको छ उहाँहरूले साह्रै राम्रो प्रतिक्रिया दिनुभएको छ, किनकि पिक्चर पनि राम्रो बनेको छ, फिल्म पनि राम्रो बनेको छ। मैले यहाँनिर एउटा एड गर्न चाहेँ, हाम्रो कतिपय साथीहरूले के बुझ्न थाल्नुभयो भन्दाखेरि बिगुल भनेको केवल पोलिटिकल मुभी मात्रै हो भन्ने खालको धारणा आयो। तर बिगुल भनेको पोलिटिकल मात्रै छैन, बिगुलमा सेन्टिमेन्ट पनि छ, इमोसन पनि छ। इमोसन र सेन्टिमेन्ट हटाएर बिगुल बन्दैन। तसर्थ यो पारिवारिक फिल्म पनि हो, यहाँ माया प्रेमका कुराहरू पनि छन्, सम्मानका कुराहरू छन्, इथिक्सका कुराहरू छन्, त्यस कारणले गर्दाखेरि म अझै पनि हाम्रा प्यारा दर्शकहरूलाई आएर बिगुल हेरिदिनको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु।
नायिकाज्यू के भन्नुहुन्छ, यो स्वच्छ छवि भएको राजनीति अथवा एउटा सम्पूर्ण एउटा समाज छ कि के छ यो चलचित्रमा?
सम्पूर्ण सब्जेक्ट चाहिँ अब पोलिटिक्सको विषयमा उठाए पनि सरले भन्नुभयो जस्तै सबै चिजको मसलेदार सिनेमा बनाएको छ। अनि जुन अब अहिले चुनाव आइराख्दाखेरि चुनाव के अरे हाम्रो चुनाव आइराख्दाखेरि जुन खालको हामीले भोट गर्नुभन्दा अगाडि जस्तो खालको अलर्टनेस एउटा जनतामा आउनुपर्ने हो, त्यो यो सिनेमा हेरेपछि चाहिँ अलर्टनेस चाहिँ आउँछ जस्तो लाग्छ मलाई।